यसरी हामी सुरुवातमा 10 सेकेन्डदेखि 5 मिनटसम्म बस्न सक्यौँ भने डायबिटिस सम्बन्धी समस्या आफसे आफ निर्मूल हुन्छ। त्यसैले गर्दा सुगरका बिरामी, ग्यास, कब्जियत, पाइल जसलाई अगाडि लगेर निधारले अथवा च्यापुले जमिनमा छुने, शरीरको श्वासलाई सामान्य राख्नु, 10 सेकेन्ड रोक्नु। 4 5 6 7 8 9 10। फेरि सास तान्दै माथि एकपल्टहरू अगाडि झुक्दै जाऊँ। 1 2 3 4 8 9 10। बायाँ हात अगाडि, सासलाई रोकेर राख्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। यसरी पुरा। अब हातलाई माथि लैजानु, दुईटा हातको पाखुराले काम छ, खुकुटालाई उतार्नु, एकछिन रोक्नु, 10 सेकेन्ड। 1 2 3 4 5 6 7। हातलाई कैँची बनाउने ल, यसलाई उल्टो पार्ने, हातलाई माथि लैजानु, रोक्नु। 1 2 3 4। त्यसपछि आउनुहोस् एकपल्टहरू 10 सेकेन्ड रोक्ने कोसिस गर्नु। बेसी समस्या छ भने धेरै पछाडि नजाने। 1 2 3 4 5 6 7 4 5 6 7 8 9 10। पुनः सास तान्नुहोस्, हातमाथि, फेरि अगाडि झुक्दै जाऊँ, 10 सेकेन्ड रोकौँ। 9 10। यसपछि आउनुहोस्, खुट्टालाई अलिकति खोल्नु, त्रिकोणा आसन। खुट्टालाई अलिकति खोल्ने। आउनुहोस्, पहिला सुरुवातमा दण्डासन, त्यसपछि भद्रासन, आसन। बस्नु बस्नु बस्नु, समय खेर गइराखेको छ। हाम्रो 6 बजीभित्रमा सम्पूर्ण कार्यक्रम भ्याउनु पर्ने हुँदा बस्नु। पछाडि दिदीबहिनीहरूले टाउको बेला भने अगाडि पनि छ। मस्तिष्कदेखि पाइतालासम्म रगतलाई सहज पाओस् भनेर गरिने आसन हो। यसपछि 10 सेकेन्ड रोकिसकेपछि आउनुहोस् भद्र आसन। भद्र किडनी सम्बन्धी समस्या, स्टोन सम्बन्धी समस्यालाई ठिक गर्दै हामी एकछिन रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 को लागि एकपल्टहरू पूर्ण उस्तासन। 1 2 3 4 5 6 7 8 9 10। यस पश्चात आउनुहोस्। अब पछाडि बेन्ड भइसकेपछि अगाडि बेन्ड।